टाइगर, अब टाइगरको डाइरेक्ट हिट हेर्न मन छ मलाई अझै यही यति राम्रो ग्राउन्डबाट।
भनेपछि दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरीको डायट फ्यान।
Diehard fan.
उपाधि त लुम्बिनी लायन्सले, लुम्बिनी लायन्सकै हुन्छ।
मैले भनेको थिएँ यो राख्नु होला ढुक्क,
यो त रेकर्डमा बसिहाल्छ नि,
यो रेकर्ड गरेर राख्नु होला। कर्णाली याक्सले जित्छ एकचोटि।
सन्दीप लामिछाने हुन् एउटा विराटनगर किङका, किनकि सन्दीप लामिछाने आइपिएल भयो, बिपिएल भयो, उहाँलाई सबैले चिनिसक्नु भएको छ।
उनी त पिलरै भइहाल्यो नि, होइन? दिपेन्द्र सिंह ऐरीलाई भेट्नु भएको छ?
छैन नि सर।
भेट्ने इच्छा छ कि छैन?
छ।
100% no doubt.
तपाईँ स्योर हुनुहुन्छ?
स्योर।
लुम्बिनीलाई त हराउने भयो त विराटनगर किङ्सले।
अब सबको आफ्नो ठाउँबाट आफ्नै हुन्छ। अब
बेस्ट खेलाडीहरू को को बताउनु न त आज।
मलाई त दिपेन्द्र सिंह ऐरी नै मनपर्छ।
ओहो, ऐरीको बिग फ्यान तपाईँ? हो।
किनकि योभन्दा अगाडिको सिजनमा मार्टिन गुप्टेले राम्रै गर्नुभएको थियो।
ए हो?
हो, त्यहाँभन्दा
सोमपालजी जम्नुभयो भने?
जम्नुभयो भने कप
कप आयो, कर्णालीको फोल्टामा आयो होइन त? सोमपालजी जम्नु पर्यो। टाइगरले हानेको बाउन्ड्री हेर्न मन छ, चौका र छक्काको बर्सात हेर्न मन छ।
मेरो खेलाडी त म बेस्ट त सन्दीप लामिछाने हो।
सन्दीप लामिछाने त
विराटनगर होइन, विराटनगर भए पनि अब स्याङ्जाको व्यक्ति पनि हुनुहुन्छ उहाँ। अनि इशान पाण्डे अहिले हाम्रै मेरो वल्लो पल्लो घर पनि इशान पाण्डे।
ए, इशान पाण्डेजी र तपाईँको घर सँगसँगै?
एउटै गाउँ एउटै टोल हो।
त्यसमाथि छोटो समयमा पनि केही विकास गर्न सक्दो रहेछ भन्ने ज्वलन्त उदाहरण चाहिँ टियुले दिएको छ यसपालि।
सन्दीप लामिछाने विराटनगरबाट खेले पनि मलाई मनपर्ने, सबभन्दा म ठुलो फ्यान उहाँको। अब हामीले आन्दोलन पनि गरियो त्यो बेला आन्दोलन गर्दा हामी आफ्नो उपाधि चौकी जाने आउने पनि भयो।
सन्दीप लामिछानेको लागि।
कर्णाली सोमपाल कामी नै मनपर्छ।
सोमपाल, उहाँ त क्याप्टेन पनि हुनुभयो।
हजुर, क्याप्टेन हुनुहुन्छ उहाँ।
सोमपालजीबाट
नेपालमा फ्यानले सपोर्ट गरेर क्रिकेट हाइपमा आएको र फ्यानलाई फोकस गरेर बस्ने ठाउँ बनाएको छ, खुसी छ।
धुर्मुसजीको लागि के भन्न चाहनुहुन्छ सीतारामजीको लागि?
उहाँहरूले क्रिकेटको लागि धेरै नै राम्रो काम गर्न खोज्दा खोज्दा अब आर्थिक रूपमा नपुगेको कारणले बिचमा छोड्न पर्यो र विरोध धेरै आयो, पैसा खायोदेखि लिएर के के आयो। तर अस्ति मैले न्युजमा देखेको हो, तर निर्दोष साबित। विश्वमा आइपिएल पछिको सेकेन्ड ठुलो लिग हुन्छ।
हस्, thank you, thank you.
दर्शक नमस्कार, यहाँलाई हार्दिक स्वागत छ अनलाइन टिभी नेपालमा। दर्शक पनि यति बेला हामी सन्ध्याकालीन अवस्था छ, बेलुकाको समय छ। यति बेला हामी ट्यु क्रिकेट ग्राउन्डमा छौँ। यस मेरो पछाडि देखिराख्नु भएको छ यति बेला पुरै फ्लड लाइट, 6वटा फ्लड लाइट जडान गरिएको छ भने त्यो बालिएको छ भने यति बेला ट्यु क्रिकेट ग्राउन्ड झिलिमिली भएको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। अझै पछाडि अझै हेर्नुहुन्छ भने प्याराफिटहरू पनि निर्माण गरिएको छ। पोहोर सिजन 1 भन्दा सिजन 2मा धेरै नै परिमार्जन गरिएको छ, परिवर्तन गरिएको छ। यहाँको अवस्था भनेको एकदम यो अन्तर्राष्ट्रिय लेभलको हेर्दाखेरि अन्तर्राष्ट्रिय लेभलमा हुने खालको रङ्गशालाको निर्माण गरिएको छ क्यानद्वारा, नेपाल सरकारद्वारा। यसपटकको लागि भने सिजन 2लाई एकदमै धेरै नै महत्त्वको साथ हेरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो ट्यु क्रिकेट ग्राउन्ड हो र यहाँ अहिले बेलुकाको करिब करिब 7:30 बजिसकेको छ भने पनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ दिनको जस्तै दिनकै झल्को आइरहेको छ। यस किनकि भने 6वटा फ्लड लाइट 6 ठाउँमा राखिएको छ। यो धेरै नै भोल्टेज, धेरै नै क्यापासिटीको फ्लड लाइटहरू राखिएको छ। त्यसैले अहिले रातिलाई पनि दिनको अवस्थामा देख्न सक्नुहुन्छ। यस अबको केही घन्टामा यहाँ नेपालमा यो ट्यु क्रिकेट ग्राउन्डमा यो क्रिकेटको कुम्भ मेला हुँदैछ। यस तपाईँ जहाँ बसेर पनि हेरिराख्नु भएको छ भने यो कुम्भ मेलामा सामेल हुन आउनुपर्छ, किनकि यहाँ राष्ट्रिय होइन अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि आगमन हुँदैछ। यहाँ ठुलोभन्दा ठुलो एकदमै विशाल गेम हुँदैछ। नेपालको इतिहासमा यो एनपिएलको सिजन 2को ठुलो महत्त्व राख्दछ यसले। दर्शक तपाईँ देख्न सक्नुहुन्छ यहाँको अवस्था। यहाँ थुप्रै आम नागरिकहरू पनि यहाँ यो फ्लड लाइट आज परीक्षण गरिएको छ। आज ट्यु क्रिकेट ग्राउन्डमा 6वटा फ्लड लाइट जोडिएको छ भने त्यसको परीक्षण आज गरिएको थियो भने यहाँ आम सर्वसाधारण मान्छेहरू पनि आएर यस ट्यु क्रिकेट ग्राउन्डमा यो फ्लड लाइट बालेपछि कस्तो देखिन्छ, यहाँ कस्तो दृश्य देखिन्छ भनेर हेर्नको लागि थुप्रै आउनुभएको थियो। र हामीले केहीसँग संवाद पनि गरेका छौँ कि यहाँको अवस्था कस्तो लाग्यो र यहाँ अब कसले जित्छ। योभन्दा अघिल्लोको सिजनमा जनकपुर बोल्ट्सले यस एनपिएल सिजन 1को ट्रफी उचाल्न सफल भएको थियो भने अब यो सिजन 2मा कसले यो ट्रफी उचाल्छ भन्ने कुरो एकदम आम दर्शकलाई यो कौतूहलता लागेको विषय हो भने यति बेला यहाँ जुन चाहिँ फ्लड लाइट सँगसँगै यहाँ प्याराफिट निर्माण गरिएको छ भने यसको क्यापासिटी भनेको 9000 दर्शकले एकदम बसेर आरामदायी तरिकाले यो क्रिकेट ग्राउन्ड प्रत्यक्ष हेर्न सक्ने, सिटमा बसेर आनन्दले हेर्न सक्ने, जुन चाहिँ क्यानले आजभन्दा 2 दिन अगाडि पनि टिकट बुकिङको लागि ओपन गरेको थियो भने 24 घन्टा नपुग्दा नपुग्दै सबै टिकटहरू पनि बुक भइसकेको अवस्था थियो। भने यसपालि पनि दर्शकहरूले के पहिलेको जस्तै रुखमा बसेर हेर्ने हो भन्ने कुरोको प्रश्न पनि उठ्न सक्छ। त्यस कारणले दर्शकवृन्द तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ यो देश विदेशमा पनि हेर्न सक्ने सुविधाहरू क्यानले यसपालि अपनाएको छ। त्यो सुविधाहरूलाई अँगालेर तपाईँ जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ नेपालको यो कुम्भ मेला, क्रिकेटको कुम्भ मेला जुनसुकै ठाउँमा, जुनसुकै सहरमा, जुनसुकै देशमा भए पनि हेर्न नछुटाउनु होला। र तपाईँलाई यदि यहाँको अपडेटहरू, यहाँको के भइरहेको छ, यहाँ आम दर्शकहरूले, आम नागरिकहरूले कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ त्यो हेर्नको लागि तपाईँले यदि अनलाइन टिभी नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीलाई फलो गर्नुहोला। हामी यहाँ निरन्तर अबको 27 दिनसम्म क्रिकेट मङ्सिर 1 गतेदेखि मङ्सिर 27 गतेसम्मको यहाँको अपडेटहरू के के हुन्छ तपाईँलाई हामी बारम्बार देखाइराख्नेछौँ। कृपया अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला।
यति बेला हामीसँग सुर्खेत जिल्लाबाट एकजना साथी आउनु भएको छ, तपाईँको परिचय बताइदिनु।
हजुर, मेरो नाम भीमबहादुर थापा, मेरो घर चाहिँ सुर्खेत, अनि म यतै पढ्छु।
यहीँ पढ्नुहुन्छ?
हजुर।
तपाईँ कसको सपोर्टमा हेर्दै हुनुहुन्छ? कर्णाली?
अभियसली कर्णाली एक्स।
कर्णाली एक्सको।
हजुर।
तपाईँलाई त्यहाँ मनपर्ने बेस्ट प्लेयर को को हो?
कर्णाली एक्स सोमपाल कामी नै मनपर्छ।
सोमपाल।
हजुर, क्याप्टेन हुनुहुन्छ उहाँ।
सोमपालजीको उहाँ त क्याप्टेन पनि हुनुभयो। सोमपालजीबाट के के एक्सपेक्टेसन राख्नु भएको छ?
योचोटि उहाँले जित्नुहुन्छ भन्नुभएको छ।
कप उचाल्छ त कर्णालीले?
योचोटि ढुक्क कर्णाली जित्ने।
सुपका साथीहरू लास्ट टाइम मिस भयो, अब योचोटि उचाल्छ भनिरहनु भएको छ।
होइन होइन, योचोटि हामीले जित्ने हो कर्णाली एक्सले।
तपाईँ कस्तो कन्फिडेन्टली कुरा गरिरहनु भएको छ?
लास्ट मैले भनेको थिएँ यो राख्नु होला ढुक्क, योचोटि यो रेकर्ड गरेर राख्नु होला, कर्णाली एक्सले जित्छ योचोटि।
यो त रेकर्डमा बसिहाल्छ नि तपाईँको। हो, सोमपालजीको पर्फर्मेन्स चाहिँ कुन लेभलको एक्सपेक्टेसन गर्नुभएको छ? बेस्ट प्लेयर, बेस्ट गेममा टफ प्लेयर अथवा कुन लेभलमा एक्सपेक्टेसन राख्नुहुन्छ?
उहाँको मैले एक्सपेक्टेसन भन्दा पनि उहाँको पर्फर्मेन्स एकदमै जुन छ नि त्यो कन्टिन्यू भइराख्यो भने इनफ नै हो।
ए हो, सोमपालजी जम्नुभयो भने कप आयो, कर्णालीको पोल्टामा आयो होइन त?
हो, त्यहाँभन्दा धेरै जानै पर्दैन। जम्नु भयो भने कप उचाल्यो, हामीले जित्छ। हो, जम्नु पर्यो।
सोमपालजी जम्नु पर्यो। हस्, thank you, तपाईँलाई बेस्ट अफ लक है।
हजुर।
तपाईँ एउटा सपोर्ट त गरिन्छ हेर्नुहोस्।
म एउटा सपोर्ट हुँदाखेरि म मेरो घर कटारी हो, तर सपोर्ट हुँदा चाहिँ म विराटनगर किङबाट सपोर्ट हो।
ओहो, विराटनगर किङ्स यसपटक दुईजना छन् नि, जस्तो डुप्लिसेस पनि छन्, यो गुप्टिल पनि लास्ट इयर पनि खेलेका थिए, मार्टिन गुप्टिल पनि छन्।
हजुर हजुर, मार्टिन गुप्टिल। हजुर,
के छ, कतिको आशा गर्नुभएको छ विदेशी खेलाडीबाट, स्वदेशी खेलाडीबाट?
मैले स्वदेशी खेलाडीबाट भन्नुपर्दाखेरि पनि अब सन्दीप लामिछाने हुन् एउटा विराटनगर किङका, किनकि सन्दीप लामिछाने भनेको आइपिएल भयो, बिपिएल भयो, उहाँलाई सबैले चिनिसक्नु भएको छ।
उनी त पिलरै भइहाल्यो नि होइन?
त्यही पनि म फ्यान हुँदाखेरि चाहिँ विराटनगर किङबाट हो आशा भन्ने छ, किनकि योभन्दा अगाडिको सिजनमा मार्टिन गुप्टेले राम्रै गर्नुभएको थियो, अब यो सिजन पनि राम्रो गर्नुहुन्छ भन्ने आशा छ।
ओहो,
किनकि फाफ डुप्लेसी पनि छन्। फाफ डुप्लेसी भन्नुपर्दा मैले नि सुनेअनुसार एक दुईवटा म्याच गुमाउने चान्स भन्नुभएको छ, उहाँको लागि 3टादेखि 4वटा म्याचको लागि मात्रै भन्नुभएको छ। त्यही पनि आशा छ उहाँले राम्रो गराउनुहुन्छ भन्ने आशा छ।
सन्दीप लामिछानेको सपोर्टमा हुनुहुन्छ तपाईँ।
हजुर, म विराटनगर क्याप्टेनै हुन्, किनकि मार्की प्लेयरै हुन्।
सन्दीप लामिछाने त क्याप्टेनै हुनुहुन्छ नि, मार्केट प्लेयरै हुन्।
हजुर।
अहिले यो रङ्गशाला हेर्नको लागि अछाम जिल्लादेखि आउनु भएको छ है। तपाईँको अछाम जिल्ला, पुरा नाम भनिदिनुहोस् त।
हजुर, अनिल खत्री।
अनिल खत्री।
हजुर,
तपाईँ कुन चाहिँ टिमको सपोर्टमा गेम हेर्दै हुनुहुन्छ?
म सुपको सुदूरपश्चिम रोयल्स।
एउटा ए लास्ट टाइम फाइनलमा गएर हारो नि, कस्तो बुवाहरू हो?
होइन, त्यो कुरा त अचानक हुने कुरा हो होइन, सबैले जित्ने भन्ने कुरा हुँदैन, खेलमा हार जित भन्ने अनिवार्य हो। म पनि क्रिकेट खेल्छु आफ्नो गाउँदेखि होइन।
ए तपाईँ पनि क्रिकेट खेल्नुहुन्छ?
हो हजुर।
तपाईँ क्रिकेट प्लेयर हो के जिल्ला स्तरमा या क्लब?
मैले आफ्नो भन्नुपर्दाखेरि आफ्नो वडा स्तरीय सुपको अब तपाईँको क्षेत्रीय पनि खेल खेलेका थियौँ सुपमा होइन। त्यो अनुसारले
तपाईँ ब्याटिङ राम्रो गर्नेमा आउनुहुन्छ कि बलर हो कि फिल्डर, अलराउन्डर के हो कि विकेट?
म ब्याटिङ नै गर्छु। मलाई नै ब्याट्सम्यान र म किपर र ब्याट्सम्यान नै हो।
ए विकेट किपर र ब्याटिङ।
हजुर हजुर,
ब्याटिङ चाहिँ तपाईँको कस्तो हो, हार्ड हिटर हो कि अलिक क्लासिकल हो कि?
म आफ्नै क्लासिकलमै खेल्छु, त्यस्तो हार्ड हिटर पनि गर्दिनँ होइन। जे होस् आफूलाई सन्तुष्टि।
भएको विकेट टिकाउने काम तपाईँले गर्नुहुन्छ,
हजुर, रन निकाल्ने हो, विकेट बिगार्ने हो।
रन चाहिँ टुकु टुकु निकाल्ने, भनेको बाउन्ड्रीलाई हिट गर्ने होइन।
हजुर, बाउन्ड्री पनि हानिन्छ नि सर, अब आवश्यक अनुसार।
ठिक छ, तपाईँको सुदूरपश्चिममा बेस्ट खेलाडीहरू को को बताउनु न त आज।
मलाई त दिपेन्द्र सिंह ऐरी नै मनपर्छ, बेस्ट हो,
ओहो, ऐरीको बिग फ्यान तपाईँ, उनको ब्याटिङ लाइन कस्तो लाग्छ तपाईँलाई?
दामी लाग्छ।
बवाल छ।
चिल कुल पारामा खेल्ने हो, क्लासिकल होइन, रन स्कोर निकाल्ने हो होइन, समय अनुसारको खेल्ने हो क्या, हार्ड हिटिङ र स्लो मिलाएर नै खेल्ने हो।
दिपेन्द्र सिंह ऐरीलाई भेट्नु भएको छ?
छैन नि सर, छ
भेट्ने इच्छा छ कि छैन? भेट्नु भने के भन्नुहुन्छ, फर्स्ट वर्ड के हुन्छ तपाईँको?
ए भविष्य छ होइन, मिलाएर खेल्नुहोस्, अझै छ।
तपाईँ डायहार्ड फ्यान ऐरीको।
हजुर, Thank you.
यहाँ अर्को हामीसँग साथी हुनुहुन्छ, बैतडी जिल्लाबाट आउनुभएको छ, सुदूरपश्चिमबाट आउनुभएको छ, यहाँको परिचय बताइदिनु न।
भुवन साउथ।
भुवन साउथ। तपाईँ बैतडी जिल्ला भनेपछि तपाईँ सुदूरपश्चिमकै सपोर्टमा हेर्नुहुन्छ गेम, भनेपछि दिपेन्द्र सिंह ऐरी
हजुर, बैतडी जिल्ला, सुदूरपश्चिमकै सपोर्टमा दिपेन्द्र सिंह ऐरीको dad fan.
Die-hard fan. तपाईँलाई के लाग्छ, अब लास्ट टाइम त फाइनलमा पुगेर अब मिस भयो थोरै होइन, यसपटक के होला सुदूरपश्चिमको पर्फर्मेन्स?
अहिले पनि राम्रै छ, अघि राम्रै खेलेको छ अहिलेसम्म नि, अब राम्रै गर्ला, फाइनलसम्म, फाइनल खान्छ होला सायद, कप उठाउँछ, फिक्सै हो।
कप उठाउँछ जस्तो लागेको छ एनपिएलको दोस्रो सिजन? जस्तो लास्ट टाइम त यो धुलो थियो, यो यत्तिकै हामी भुइँमा बसेर पनि हेर्नुपर्ने स्थितिहरू थियो, योचोटि व्यवस्थित भएको छ, पेभिलियन छ, प्यारापिटहरू छ, कुर्सीहरू छ, कस्तो महसुस गर्नु भएको छ यति बेला?
धेरै राम्रो छ, अब धेरै अति नै हृदयदेखि नै खुसी छौँ भनौँ, एक्साइटेड छौँ भनौँ।
एक्साइटेड हुनुहुन्छ? आज 15 तारिकको 17 तारिकमा गेम छ होइन त?
गेम छ, गेम छ
यो जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासको।
काठमाडौँ।
यस।
ल ओके, बेस्ट अफ लक तपाईँको टिमलाई है त। ल thank. Achham जिल्लाबाट आउनुभएको अर्को साथी हामीसँग हुनुहुन्छ, यहाँको परिचय भनिदिनु न।
मेरो नाम नरेश बोगटी।
नरेश बोगटी।
हजुर, साँफे बगर नगरपालिका वडा नम्बर 10बाट।
अब मैले यो सुदूरपश्चिमको कुरा, पश्चिम रोयल्स र तपाईँको दिपेन्द्र सिंह ऐरीको कुरा त गर्नु परेन होला, बाँकी कुरा थपिदिनुहोस् ल।
अब अहिले राम्रो छ, अहिले जोस ब्राउन ल्याउनु भएको छ होइन। अब अहिले जे भए पनि अहिले कप चाहिँ सोफामै लिने प्लानिङ जस्तो एकदम स्ट्रङ छ टिम अहिले, सबै बलिङ ब्याटिङदेखि लिएर सबै कुराबाट एकदम।
दिपेन्द्रजी पछि अरू को कोबाट तपाईँले आशा गर्नुहुन्छ? दिपेन्द्रजी त भइ नै हाल्नुभयो,
मैले इशान पाण्डेमा धेरै भर गरेको छु, डाक्टर इशान पाण्डेमा। अनि
पाण्डेजीमा पनि त्यत्रो भरोसा छ। ओके, राम्रो थियो, राम्रो थियो, हो।
अघिल्लोचोटि दामी दिनुभएको थियो, राम्रो दिनुभएको थियो, अनि त्यही भएर मैले धेरै नै मन पराएको छु उहाँलाई। अनि अब ऐरी त ऐरी नै भइहाल्यो, अब ऐरीको
अहिले त हिरो भइहाल्नु भयो नि उहाँ त, इन्टरनेसनल हिरो हो उहाँ।
हो टाइगर, अब टाइगरको डाइरेक्ट हिट हेर्न मन छ मलाई अझै यही यति राम्रो ग्राउन्डबाट। अनि
यो अहिलेको व्यवस्थित ग्राउन्डमा टाइगरले हानेको बाउन्ड्री हेर्न मन छ, चौका र छक्काको बर्सात हेर्न मन छ।
हो टाइगर हो लाइभ हो चौका हो
भनेपछि दिपेन्द्र सिंह अहिले जम्यो भने
हो धेरै राम्रो हुन्छ, टाइगर राम्रो हुन्छ, कपै जान्छ, सुदूरपश्चिममै जान्छ, योचोटि जान्छ, स्योर, म स्योर छु।
धेरै राम्रो हुन्छ, जान्छ है। तपाईँ स्योर हुनुहुन्छ? अस्ति त अब अलिकति जनकपुरलाई डिस्टर्ब गर्यो होइन फाइनलमा आएर,
हो त्यो दिन पनि राम्रै गर्नुभएको थियो, तर Performance राम्रै थियो, अब गर्दा गर्दै भएन गेम हो।
पर्फर्मेन्स त राम्रै थियो, not bad. गेम हो नि, कहिलेकाहीँ हुन्छ। सचिन तेन्दुलकर 4 रनमा आउट भएको रेकर्डहरू छ होइन, त्यो कहिलेकाहीँ गेम हो।
हो
ल हुन्छ, बेस्ट अफ लक तपाईँलाई पनि, thank you.
हस्, thank you.
बेला हामीसँग बर्दिया जिल्ला र उदयपुर जिल्लाका दुईजना यहाँ साथीहरू हुनुहुन्छ। मैले बर्दिया जिल्लाबाट नै सुरु गर्छु, तपाईँको परिचय बताइदिनु न।
मेरो नाम विक्रम बराल हो।
विक्रम बराल।
म चाहिँ लुम्बिनी लायन्सको सपोर्टमा हो।
अनि तपाईँको बेस्ट प्लेयर को हो लुम्बिनीबाट?
रोहित पौडेल क्याप्टेन हो।
क्याप्टेन हो। अनि लास्ट टाइम लुम्बिनीको पर्फर्मेन्स कस्तो थियो, यसपटक कति प्रगति गर्ला भन्ने आशा राख्नु भएको छ?
योपालि अलि प्रगति हुन्छ, लास्ट टाइम त्यस्तै भइहाल्यो, अब योपालि जित्छ जस्तो छ,
लुम्बिनीले कप लान्छ?
लान्छ।
एकदम तपाईँलाई विश्वास लागिरहेको छ।
अब सपोर्ट गरेको टिमको त झै विश्वास लाग्छ नि, अब लाइन नलाइन आफ्नो ठाउँमा हो, तर सपोर्ट गरेको लान्छ भन्ने विश्वास हुन्छ। अब
रोहितजीको बिग फ्यान तपाईँ, डायहार्ड फ्यान।
हो हो,
तपाईँ चाहिँ उदयपुरबाट परिचय दिनु त,
मेरो नाम चाहिँ किरण सुनवार, घर चाहिँ उदयपुर कटारियन नगरपालिका।
तपाईँ कसको सपोर्टमा?
म चाहिँ अब अभियसली विराटनगर किङ्सको।
विराटनगर किङ्स।
हजुर
विराटनगर किङ्सको कसको? यहाँ दुईजना, अब सन्दीप लामिछाने एउटा भनिहाल्नुहुन्छ तपाईँले, त्यो स्योरै छ।
हजुर, सबै
त्यस पछाडि यहाँ गुप्टिल फेरि दोहोऱ्याउँदैछन्, थाहा छ तपाईँलाई? लास्ट टाइम पनि खेलेका थिए,
हो। गुप्टिल अझ झन् अहिले फाफ डु प्लेसिस पनि आएको छ, त्यसमाथि अझै म्याटचेन्दिर पनि एकदम स्ट्रङ छ।
प्लेसिस पनि छन्। भनेपछि यसपटक विराटनगर किङ्सले लान्छ त?
100% नो डाउट, स्योर,
तपाईँ स्योर हुनुहुन्छ? लुम्बिनीलाई त हराउने भयो त विराटनगर किङ्सले।
अब सबको आफ्नो ठाउँबाट आफ्नै हुन्छ। अब कसले लान्छ अब त फाइनल खेलेपछि थाहा हुन्छ, अब अहिले त कहाँ भन्न सकिन्छ र।
जे यसपटकको यो सिजन 2 चाहिँ बवाल हुनेवाला छ होइन त?
बवाल हुन्छ।
किनभने पहिला त हामी यतिकै चौरमा धुलोमा बसेर हेरे हो, अहिले त अब सिटहरू छ, प्यारापिट होइन, पेभिलियनहरू पनि सबै बनाएको छ, अब ग्राउन्ड पनि अझ राम्रो बनाएको जस्तो छ है।
चौरमा हो नि। हजुर,
जे होस् तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै एक्साइटेड छौँ। त्यसमाथि छोटो समयमा पनि केही विकास गर्न सक्दो रहेछ भन्ने ज्वलन्त उदाहरण चाहिँ टियुले दिएको छ। यसपालि हाम्रो क्रिकेटको एउटा Paras Khadka, god of cricket नेपालको, उहाँकै एकदम कडा मेहनतले गर्दाखेरि आज यो हामीले देख्न पाएको छौँ। एकदम प्राउड अफ थियो फर पारस खड्का।
पारस खड्का, ठिक छ।
हजुर।
ल अब तपाईँ यो लुम्बिनी लायन्सलाई के भन्नुहुन्छ, होल टिमलाई ल बताउनुहोस्, यहीँबाट भन्नुहोस्,
अब लुम्बिनी लायन्सलाई के भन्नु, राम्रोसँग खेल्नु,
एज अ डाई हार्ड सपोर्टर के बताउनु न।
बेस्ट अफ लक भन्न चाहन्छु, राम्रोसँग खेल्नु पर्यो, कप जित्नु पर्यो, त्यही हो।
लुम्बिनी लायन्सको टिमलाई तपाईँ त्यही भन्न चाहनुहुन्छ।
अब अरू त केही भएन।
त्यति बेला हामीसँग पोखराको साथी हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ मैले, आफ्नो परिचय पनि बताइदिनु न।
हजुर नमस्कार, मेरो नवीन बसाल, घर स्याङ्जा, नेपाली क्रिकेटको फ्यान भनौँ न खास गरी। र अहिले अब आफ्नो स्याङ्जा जिल्ला हुन चाहिँ खास गरी आफ्नो जन्मभूमि नजिकलाई त पोखरालाई सपोर्ट।
पोखरा एभेन्जर्सको सपोर्टमा हुनुहुन्छ तपाईँ, तपाईँको बेस्ट प्लेयरहरू को हुन्छ त्यसमा?
हजुर, मेरो खेलाडी त म बेस्ट त सन्दीप लामिछाने हो। मलाई विराटनगर होइन, विराटनगर भए पनि अब स्याङ्जाको व्यक्ति पनि हुनुहुन्छ उहाँ।
सन्दीप लामिछाने त विराटनगरमा हुनुहुन्छ।
अनि इशान पाण्डे अहिले हाम्रै मेरो वल्लो पल्लो घर पनि इशान पाण्डेको मेरो एउटै गाउँ एउटै टोल हो।
ए इशान पाण्डेजी र तपाईँको घर सँगसँगै
र अनि खास गरी आफ्नो जन्मभूमिलाई त बिर्सिनु भएन नि। सन्दीप लामिछाने विराटनगरबाट खेले पनि मलाई मनपर्ने सबभन्दा म ठुलो फ्यान उहाँको। अब हामीले आन्दोलन पनि गरियो त्यो बेला, हजुर आन्दोलन गर्दा हामी 8-9 पालि चौकी जाने आउने पनि भयो।
सन्दीप लामिछानेको लागि
त्यो बेला सन्दीपको लागि हामी आन्दोलन पनि गरेको, त्यति ठुलो फ्यान हो। तर फ्यान भए पनि खास गरी अहिले पोखरा नै आएपछि त आफ्नो गाउँकै टिम आएपछि त गाउँतिरै झुकाव हुनु पर्यो। अब मानौँ हामी अहिले विश्वकपमा अहिले नेपाल गएको छ, नेपाल नजाने अरू टिमलाई सपोर्ट गरिन्छ भने आफ्नै देश गयो भने त नेपाललाई सपोर्ट गर्नु पर्यो। त्यस्तै गरी अहिले म पोखरामा।
भनेपछि तपाईँ पोखराको सपोर्टमा हुनुहुन्छ।
हजुर
तपाईँलाई के लाग्छ अब जस्तो लास्ट टाइम त तपाईँको अब यहाँ इन्फ्रास्ट्रक्चरहरू खास केही पनि थिएन होइन, सामान्य नै थियो, तर अहिले धेरै नै व्यवस्थित भएको छ र एउटा छोटो समयमा राम्रै काम पनि भएको देखिन्छ यहाँनिर। अब कतिको एक्साइटेड हुनुहुन्छ र यो अहिले जसरी स्टेडियम बनेको छ यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो एउटा नेपाली क्रिकेट फ्यानलाई खुसीको खबर हो। किन भन्दा नेपालमा पहिलोचोटि हामीले आजै अब देख्न सकिन्छ 6वटा लाइट बालेर चेक, यो हाम्रो पालामै सपना पुरा भएको छ। किन भन्दा हामीले अघिल्लो वर्ष एनपिएल खेल्दा हामीले देख्न सकिन्थ्यो हिलो माटो दुबोमा बसेको थियौँ, पानी आउँदा छाता ओढेर मान्छेले 6 घन्टा 7 घन्टासम्म कुरेको त्यो हिसाबमा र अहिले सिटमा बसेर सिस्टममा यो चाहिँ क्यान लगायत नेपाल सरकारले जुन सरकारले बजेट पारेको थियो त्यो सरकार लगायत नेपाली क्यानलाई अहिले पछिल्लो समय पारस खड्का, चतुरबहादुर चन्द, रोशन सिंह लगायतका व्यक्तिहरूले चाहिँ राम्रो काम गरे।
हो त, कस्तो बिजोग पो थियो त त्यतिखेर।
चाहे के हुन्न नेपालमा, चाह्यो भने जे पनि हुनसक्छ, टाइममै काम हुनसक्छ भनेर हामीले उदाहरण दिएको। अस्तिसम्म हामीले लाइट हाल्दै गरेको थियौँ, तर यो भ्याइएला जस्तो पनि
अस्ति बब्लु गुप्ता खेलकुद मन्त्री आउँदा पनि यहाँ त्यति धेरै भइसकेको थिएन,
थिएन, तर 2-3 दिनमा हामीले देख्न सकिन्छ काम होइन। कम्पनीलाई पनि धन्यवाद दिन चाहन्छौँ।
फुल स्पिडमा काम भइरहेछ।
हजुर, यो मान कन्स्ट्रक्सनलाई पनि हामीले धेरै धेरै धन्यवाद, किन भन्दा लाइटको काम उसले गरेको थियो, टाइममा नै क्रिकेट अगाडि गेमभन्दा अगाडि नै तयार पारेर दिएको छ। खुसी एउटा नेपाली क्रिकेट खेलाडीलाई यो भनेको खुसीको, त्यो पहिलो दिन रातिमा गेम चल्ला खुसीको आँसु धेरै फ्यानहरूको बग्छ जस्तो पनि लाग्छ मलाई।
तपाईँको अब नेपालको यो क्रिकेट जुन हुँदैछ दोस्रो सिजनको एनपिएल, यसले चाहिँ अब इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय जगतमा पनि एउटा राम्रो सन्देश दिने भयो होइन, किनभने अब ग्राउन्डहरू पनि राम्रै छ, एउटा राम्रो मेसेज दिन चाहिँ सपोर्टै गर्छ होला यसले।
होइन, नेपालमा अहिलेसम्म यस्तो राम्रो स्टेडियम थिएन, फुटबलको लागि थियो, तर नेपालमै क्रिकेटको थिएन नि। जुन हिसाबमा क्रिकेट जति हाइप अरू गेम छैन नेपालमा अहिले, र क्रिकेटलाई यो एउटा स्टेडियम अहिले त बनेको छ, खुसीको कुरो छ। र अब एनपिएल चाहिँ विश्वमा इन्डिया आइपिएल पछिको अब 5-6 सिजन पछि आइपिएल पछिको सबभन्दा सेकेन्ड ठुलो लिग बन्दैछ। हामी फ्यानहरूको नेपालमा फ्यानले सपोर्ट गरेर क्रिकेट हाइपमा आएको र फ्यानलाई फोकस गरेर बस्ने ठाउँ बनाएको छ, खुसी छ। लाइटको व्यवस्था पनि बन्दैछ।
मैले यही प्रसङ्गमा छोटो सोधेँ, जस्तो धुर्मुस हुनुहुन्छ नि सीताराम कटेल होइन, अब उहाँलाई चाहिँ अलिकति प्रब्लम भइरहेछ, उहाँले चाहिँ चितवनमा एउटा त्यस्तो एउटा अभियान सुरु गर्नुभएको थियो, तपाईँ पनि न्युजको अपडेट हुनुहुन्छ होला, धुर्मुसजीको लागि के भन्न चाहनुहुन्छ सीतारामजीको लागि?
हजुर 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 हजुर। उहाँहरूले क्रिकेटको लागि धेरै नै राम्रो काम गर्न खोज्दा खोज्दा अब आर्थिक रूपमा नपुगेको कारणले बिचमा छोड्न पर्यो र विरोध धेरै आयो, पैसा खायोदेखि लिएर के के आयो। तर अस्ति मैले न्युजमा देखे हो, तर निर्दोष साबित के उहाँले चाहिँ जति हिसाब सिसाब सबै मिलेको र नखाएको जस्तो रेसियोमा हामीले देख्न चाहियो। अस्ति मैले न्युजमा पनि हेरेको थिएँ, उहाँहरू निर्दोष साबित हुनुभएको छ। किन भन्दा नबुझिकनै नेपाली मान्छेहरूले गाली कसैलाई नगरिदिनु होला, न्युजहरू डिटेल बुझेर मात्रै, भिस्ती रूपमा बुझेर मात्रै जानु। अब यहाँ 6वटा लाइट हाल्नलाई पनि कति वर्ष हामी बच्चैदेखि क्रिकेट हेर्दै आएको, हामी विनोद दासहरू खेलाएको बेलामा पनि हामी यहाँ आएर गेम हेर्थ्यौँ।
हो, त्यो बेलादेखिको
त्यो बेला हामी बच्चैदेखि क्रिकेटमा हाम्रो स्याङ्जामा पनि हाम्रो गाउँमा धेरै नै हब छ, इशान पाण्डे जस्ता खेलाडी आउनु भएको छ, सन्दीप लामिछाने जस्ता खेलाडी चाहिँ हाम्रो एरियाबाट आउनु भएको छ। किन हाइप एरिया हो हाम्रोतिर खेलाडी, फुटबलमा भलिबलमा सबै गेममा चाहिँ अगाडि छ। तर एउटा राष्ट्रियले पनि ध्यान दिनु पर्यो, काठमाडौँमा होइन काठमाडौँ बाहिर पनि क्रिकेट लानु पर्यो, होम अभयको तालिका ल्याउनु पर्यो। क्रिकेटलाई विकास गर्न काठमाडौँमा मात्रै राखेर क्रिकेट विकास हुन्न, काठमाडौँ बाहिर हामीले होम अभय भयो भने आइपिएलमा हामीले देख्न सकिन्छ, मुम्बईको हुन मुम्बईमा हुन्छ, चेन्नईको हुन चेन्नईमा हुन्छ। त्यसरी होम अभय अब काठमाडौँमा हुन काठमाडौँ टिमको, पोखरामा हुन पोखराको, जनकपुरमा हुन जनकपुर, त्यस्तै गरी होल ठाउँको होम अभय भयो भने क्रिकेट सबै ठाउँको। अहिले त यहाँ सिर्फ के छ, काठमाडौँमा क्रिकेटको यहाँको लोकल बासिन्दाले खासै हेर्नुहुन्न, सब बाहिरबाट आएर बस्ती बसेको व्यक्तिहरूले मात्रै क्रिकेट हेर्नुहुन्छ। यसलाई बाहिर बाहिर लान सक्यो भने अझ क्रिकेट हाइपमा हुन्छ, विश्वमा आइपिएल पछिको सेकेन्ड ठुलो लिग हुन्छ।
एनपिएल। हस्, thank you, thank you.
धन्यवाद।
मैदानमा छौँ, एकदमै फरक र एकदमै चिरिचट्ट मैदान पनि देखिरहेको छौँ। रातिको समय छ होइन, दिउँसै उज्यालो भए जस्तो लागिरहेछ। कस्तो लाग्यो यो मैदान देखेर?
मैदान देखेर एकदमै रमाइलो लाग्यो होइन। अनि हामी बस्नु पनि यहीँ नजिकै हो टियु होस्टेलमा। अनि यो सबै लाइटहरूको कारणले गर्दा हाम्रो होस्टेलमा पनि एकदम धेरै लाइट पुगिसक्छ होइन, जसले गर्दा होस्टेलमा पनि एकदम रमाइलो भइरहेको छ।
ए हजुर,
अनि क्रिकेटको माहौल एकदम राम्रो छ।
रोहित पौडेल, ओहो हजुर, भनेपछि सपोर्ट तपाईँहरूको के भन्नुहुन्छ त उहाँलाई?
हजुर, रोहित पौडेललाई उहाँलाई अल the best भन्न चाहन्छु।
यसपालि के छ, उपाधि लिएर जाने हो तपाईँहरू?
उपाधि त लुम्बिनी लायन्सकै हुन्छ।
अझै 2 दिन बाँकी छ होइन, यो खेल सुरु हुनलाई। तपाईँहरू 2 दिन अगाडि नै यो मैदान हेर्न पनि आउनु भएको छ, सपोर्टको लागि तयारी भइसक्नुभयो।
हजुर, हामी त स्टार्टिङ भएको धेरै दिनदेखि नै हामी लगातार आइरहेका हुन्छौँ यो साँझमा हेर्नलाई।
ओहो, लुम्बिनीले उसो भए यसपालिको एनपिएल उपाधि उचालेर लान्छ।
लैजान्छ भन्ने पूर्ण विश्वास छ।
सम्पूर्ण देशवासीलाई के भन्नुहुन्छ क्रिकेट प्रेमीहरूलाई?
क्रिकेट प्रेमीहरूलाई चाहिँ क्रिकेटलाई अझै धेरै माया गरौँ, सपोर्ट गरौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।